श्रमजीवी अधिकार अभियानको आज हामी सातौँ दिनमा छौँ। आज हामीले डायना चिया बगानबाट यो अभियान सुरु गरेका थियौँ। विशेष गरी जुन प्रकारले देशमा यो केन्द्र सरकारले विभिन्न प्रकारको किसान विरोधी, मजदुर विरोधी कानुनहरू पारित गरिरहेको छ, ती जम्मै कानुनहरू रद्द गरिनुपर्ने मागमा हामीले यस अभियान निकालेका हौँ। र साथसाथै आम जनतालाई अझ शोषणको दलदलमा फसाउनका निम्ति र यस देशको कर्पोरेटहरूलाई पक्षपोषण गर्नको निम्ति चाहिँ मोदी सरकारले आगामी दिनमा पनि धेरैवटा कानुनहरू पारित गर्ने तय गरिसकेको छ। यसको षड्यन्त्र चलिरहेको छ र ती सरकारको जम्मै षड्यन्त्रहरूको पर्दाफास गर्नका लागि पनि हो यो श्रमजीवी अधिकार अभियान। हामीले यस अभियान मार्फत विभिन्न चिया बगानहरूको भ्रमण गऱ्यौँ, विभिन्न वनबस्तीहरूको भ्रमण गऱ्यौँ र विभिन्न चोक गल्लीहरूको भ्रमण गरिरहेका छौँ। जनतासित सम्पर्क बनाएर सरकारको क्रूर नीति विरुद्ध कुन प्रकारले आवाज उठाउनु पर्ने त्यसको एउटा रूपरेखा तयार पार्ने पनि हामीले प्रयास गरिरहेका छौँ। जुन प्रकारले वनबस्तीका मानिसहरूले पर्जापट्टाको एउटा अधिकार पाउनुपर्ने हो, त्यसको लागि 2006मा जुन कानुन पारित गरिएको थियो त्यो कानुन लागू भएको छैन ठिकसँगले यस क्षेत्रमा, हाम्रो दार्जिलिङ पहाड तराई डुवर्सको क्षेत्रहरूमा। र यो यस्तै अवस्थामा फेरि त्यो कानुनलाई कर्पोरेटको पक्षमा बनाउनका निम्ति चाहिँ केन्द्र सरकारले एउटा षड्यन्त्र गरिरहेको छ। त्यसको पनि हामी विरोध गरिरहेका छौँ। र चिया बगानको बासिन्दाहरूलाई पर्जापट्टा दिलाउनु पर्ने माग र उनीहरूको न्यूनतम ज्यालाको मागलाई पनि एउटा बुलन्द आवाज दिनुको निम्ति यो अभियान सुरु गरिएको हो। यस अभियानमा केवल किसान मजदुर मात्र नभएर क्षेत्रका तमाम प्रगतिशील युवा विद्यार्थीहरू पनि सरिक बनेका छन्, सांस्कृतिक कर्मीहरू सरिक बनेका छन्। सांस्कृतिक कर्मीहरूले आफ्नो सङ्गीत मार्फत सरकारको यो क्रूर नीतिको भर्त्सना जनाइरहेका छन्। विद्यार्थीहरू सडकमा उत्रेर यो पर्चाहरू वितरण गर्दै, पोस्टरिङहरू गर्दै यस अभियानलाई सहयोग पुर्याइरहेका छन्। र हामी जति पनि यो क्षेत्रहरूको भ्रमण गरिरहेका छौँ, हामीले सकारात्मक एउटा ऊर्जा पाइरहेका छौँ, पोजिटिभ रेस्पोन्स पाइरहेका छौँ यो क्षेत्रवासीबाट। र यो अभियान एक महिनासम्म चल्नेछ र यो अभियानको पहिलो चरण चाहिँ हामीले सुनकोसदेखि सुरु गरेर यो बाख्राकोट चिया बगानसम्म गरेका छौँ। दोस्रो चरणको अभियान हामी तराई क्षेत्रमा गर्नेछौँ र अन्तिम चरणको अभियान चाहिँ हामी दार्जिलिङ पहाडको विभिन्न चिया बगान, सिन्कोना बगान र वन बस्तीहरूमा गर्नेछौँ।
हर मोहल्ले में जाकर एक ही बात बोल रहा है कि देश भर के श्रमिक, देश भर के श्रमजीवी के अधिकारों का हनन हो रहा है। देश भर के श्रमिकों का क्यों है?
अधिकार बनता है, लेकिन आज भारत स्वाधीन होने के बाद भी हमारा आदिवासियों को
आज श्रमजीवी अधिकार अभियान का सातवां दिन है, जहां हम मजदूर वर्ग के हित के बात करते हैं, मजदूर वर्ग के गणतांत्रिक अधिकार हनन होने का विरोध करते हैं। श्रम कानूनों में जिस तरह के नए नए पहलू आ रहे हैं, जिस तरह से।